भूपेन्द्रको ज्यान आफ्नै भाइबाट खतरामा। भूपेन्द्रको यस्तो अवस्था भइसके पछाडि भुन्टी डुबिन आँसुको दहमा। दर्शकवृन्द, भुन्टी अनि भूपेन्द्रको जिन्दगीमा खुसीका पलहरू फर्केर आउनुपर्छ अनि भुन्टी अनि भूपेन्द्रले सुखका दिन बिताउनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म पक्कै हेर्नुहोला र कमेन्टमा भुन्टी र भूपेन्द्र भनेर लेख्नुहोला। दर्शकवृन्द, आजको यस भिडियो जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले पक्कै पनि अबको आउँदो भागमा के के हुने हो त, भूपेन्द्रसँग त्यसरी झगडा गरेर गएका भाइले भूपेन्द्रको जिन्दगीलाई सक्नको लागि के के रणनीतिहरू बनाउने हुन् त, र अब भूपेन्द्रले आफ्नी बहिनीलाई घरबाट निकाल्छन् त, यो सबै जान्नुहुनेछ। त्यसैले दर्शकवृन्द, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईहरुले पनि भुन्टि भाग 249 त पक्कै हेरिसक्नुभयो होला र यो भाग हेरिसके पछाडि तपाईहरु पक्कै दुखी हुनुहुन्छ होला। दुखी यस अर्थमा हुनुहुन्छ होला कि आज भूपेन्द्र आफ्नो सबै घरका परिवारबाट टाढिएका छन्। हिजोको दिनमा त्यस्तो माया गर्ने भाइले पनि भूपेन्द्रलाई त्यस्तो व्यवहार गरेका छन् र भूपेन्द्रको भाइ भीमले भने दाइलाई फसाउनको लागि विभिन्न रणनीतिहरू तयार पारिरहेका छन्। अनि उता घरमा भने भूपेन्द्रको आमा भूपेन्द्रसँग र भुन्टीसँग असाध्यै रिसाइरहेकी छिन्। अनि आज भुन्टीको आँखामा आँसुको वर्षात भइरहेको छ, जुन कुराले तपाईँ हामीलाई असाध्यै दुखी तुल्याएको छ। हो दर्शकवृन्द, आजको यस भिडियोमा म त्यही भागको छोटो रिभ्यू लिएर आइसकेको छु। हो दर्शकवृन्द, भूपेन्द्रको भाइ भीमले जब भाउजूलाई हात उठाउन लागेका हुन्छन् त्यही बेलामा भूपेन्द्र आइपुग्छन्। दर्शकवृन्द, भीमले आफ्नो दाइलाई त्यहाँ देखेपछि हात उठाउन सक्दैनन् र भुन्टी भने भूपेन्द्रको अँगालोमा जान्छन्। हो दर्शकवृन्द, भूपेन्द्रले आज भाइको त्यस्तो रूप देखिसके पछाडि भाइको हात समाएर उसलाई निकै गाली गर्छन्। आफ्नो आमा पछिको भाउजूलाई त्यसरी हात उठाउँदै गर्दाखेरि भूपेन्द्रले भाइलाई घरबाट निस्केर जान भन्दै गाली गर्छन्। हो दर्शकवृन्द, आखिरीमा भूपेन्द्रले गाली नगरून् पनि कसरी त, कि आज भीमले कसैले उचालेको भरमा आफ्नो आमा सम्मानकी भाउजूलाई हात उठाएका छन्। हुन त भीम पढे लेखेका अनि बुझ्ने व्यक्ति हुन्, तर कसैले केही उचाल्यो भन्ने बित्तिकै त्यो त सबै गर्नु भएन नि त। हो दर्शकवृन्द, वास्तवमा आज भूपेन्द्रले आफ्नो भाइलाई पार्न त ठिक नै पारिरहेका छन्। भूपेन्द्रले आफ्नो भाइलाई घरबाट निकाल्दै गर्दाखेरि को को खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ भने कमेन्ट पक्कै गर्नुहोला। र दर्शकवृन्द, के भूपेन्द्रले आफ्नो भाइलाई निकालेर गल्ती गरे त? तपाईहरुलाई के लाग्छ? त्यही कमेन्ट पक्कै गर्नुहोला। हुन त दर्शकवृन्द, त्यस पापी व्यक्ति भने पानीमाथिको ओभानो बन्दै भीमलाई भूपेन्द्रकै घरमा राख्नको लागि विभिन्न कुराहरू जोड्दै गरेको हुन्छ, तर भूपेन्द्रले त्यस व्यक्तिलाई पनि चुप गराउँदै भाइलाई जसरी भए पनि आफ्नो घरबाट निकाल्ने कुरा गर्छन्। तर दर्शकवृन्द, बिचरी भुन्टीले भने देवरलाई त्यहाँबाट ननिकाल्नको लागि धेरै प्रयास गर्छिन्, तर देवर भने उल्टै ठुलो कुरा गरेर जसरी भए पनि निस्केर जाने, दाइको मुख नहेर्ने कुरा व्यक्त गर्दैछन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले त कसरी आफ्नो परिवार त्यसरी झगडामा परेको हेर्न सक्छिन् र तपाईँ अनि हामीलाई पनि पक्कै थाहा नै छ कि भुन्टी त्यस्तो व्यक्ति कदापि होइनन्। उसले त सबै परिवारलाई मिलाएर आफ्नो परिवारलाई व्यवस्थित बनाएर सबैलाई खुसी राख्न चाहन्छन्। तर दर्शकवृन्द, के गर्नु, आज भीमले नै आफ्नो सबै व्यवहार परिवर्तन गरेर ठुल्ठुलो कुरा गरिसके पछाडि। तर दर्शकवृन्द, आज भीमको त्यसरी व्यवहारमा परिवर्तन आउनुमा सबैभन्दा ठुलो हात भने त्यही पल्ला घरको छिमेकीको हुन्छ, जसले भीमलाई उचालिरहेको हुन्छ। हो दर्शकवृन्द, त्यो बेला केही पनि नलागेपछि भूपेन्द्रको भाइ भीम भने घर छोडेर जान्छन्। देवरले घर छोडेर जाँदै गर्दाखेरि भुन्टीले भने नजानको लागि यानि कि रोक्नको लागि निकै कोसिस गरिरहेकी हुन्छन्, तर भूपेन्द्रले भने कदापि पनि मान्दैनन्। दर्शकवृन्द, बिचारी भुन्टीले त आफ्नो परिवारलाई व्यवस्थित बनाउनको लागि भूपेन्द्रलाई धेरै सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि उता भीम भने त्यस व्यक्तिसँग लागेर अनेकौं योजनाहरू बनाइरहेका छन्। त्यस उचाल्ने व्यक्तिले पनि भूपेन्द्रको व्यापार व्यवसायलाई चौपट पार्नको लागि विभिन्न रणनीतिहरू बुनिरहेको छ र त्यस व्यक्तिले भीमलाई आफ्नो घरमा फोन गरेर रुँदै आमासँग बोलेर सहरमा व्यवसाय गर्न पैसा पठाइदिन वा त्यो नभए अंश छुट्याएर पनि 2-3 करोड पैसा पठाइदिएर सहरमा व्यवसाय गर्ने अनि दाइभन्दा लखपति हुने कुरा बताइरहेको छ। तर दर्शकवृन्द, भीमले पनि त्यही व्यक्तिको सबै कुरालाई राम्रो विचार ठानेर आफ्नो परिवारमा त्यसरी नै आफ्नी आमालाई फोन गरिरहेका छन्। आफ्नी आमालाई फोन गरेर रोएको अभिनय गर्दै दाइले मलाई घरबाट निकाल्यो, मेरो सडकको बास भयो, मलाई तुरुन्त पैसा पठाइदिनु पर्यो भन्दै विभिन्न बिलौना गरिरहेको छ। छोराको त्यस्तो बिलौना सुनिसके पछाडि बालकुमारीले भने जसरी भए पनि बुवा आइसके पछाडि बुवासँग सल्लाह गरेर सबै कुराहरू पठाइदिने कुरा व्यक्त गर्दैछिन्। हो दर्शकवृन्द, आज भूपेन्द्रको भाइ भीमले अरू केही पनि नलागिसके पछाडि यसरी नाटक पार्नको लागि बाध्य भएका छन्। हो दर्शकवृन्द, यस्तो घटनाले गर्दा आज भुन्टी अनि भूपेन्द्रको जीवन साह्रै नराम्रो गरी बितिरहेको छ। भूपेन्द्र जतिखेर पनि चिन्तामा मात्र भइरहेका छन्। दर्शकवृन्द, तर भुन्टीले भने भीमलाई घरमा बोलाउनको लागि विभिन्न अनुरोध गरिरहेकी छिन्। दर्शकवृन्द, भुन्टी कति धेरै महान छिन्। जुन देवरले आज भुन्टीमाथि हात उठाउन लागेको थिए त्यही देवरलाई घरमा ल्याएर उसलाई सम्झाउने कुरा गरिरहेकी छिन्। साँच्चै दर्शकवृन्द, भुन्टीको महानता कसलाई मनपर्छ? पक्कै पनि भुन्टीको यो महानता तपाईंहरु सबैजनालाई मनपर्छ होला। हो दर्शकवृन्द, अनि उता गाउँमा भने भुन्टीको सासु आमा यानि कि बालकुमारीले उसको श्रीमान आइसके पछाडि सबै कुराहरू सुनाउँछिन्। र दर्शकवृन्द, वास्तवमा भूपेन्द्रको बुवाले पनि भूपेन्द्र उस्तो नभएर भीम नै उस्तो भएको कुरा सबै कुराहरू व्यक्त गर्छन् अनि भीमलाई केही दिन त्यत्तिकै छोड्नको लागि भनिरहेका छन्। हो दर्शकवृन्द, भूपेन्द्रको बुवाले भीमले सहरमा गरेका सबै अत्याचारहरू आफ्नो श्रीमतीलाई सुनाइरहेका छन्। दर्शकवृन्द, तर आमाको मन न हो छोराको त्यसरी रुँदै गरेको आवाज सुनेर होला सबै कुरालाई नबुझिकन आज बालकुमारीले भीमलाई नै सपोर्ट गरिरहेकी छिन्, भूपेन्द्रलाई दोषी देखाइरहेकी छिन्। तर दर्शकवृन्द, बालकुमारीले सबैभन्दा त्यस कुरामा ठुलो दोषी भने भुन्टीलाई देखाएकी छिन्। आज भुन्टी सहरमा गएर दाइ र भाइ त्यस्तो मिल्दै गरेको छुटाई भनेर विभिन्न कुराले सरापिरहेकी छिन्। हो दर्शकवृन्द, आज बालकुमारीले सानो समस्या आउने बित्तिकै बुहारीको महत्त्वलाई बुझ्नलाई सकेकी छैनन्। भूपेन्द्रको बुवाले पनि बुहारीलाई दोष नलगाउनको लागि बिन्ती गर्छन्। दर्शकवृन्द, आज यही कुराले गर्दा भुन्टी अनि भूपेन्द्रको जिन्दगी पल पल मरेर बाँचे जस्तै भएको छ। उनीहरू आँसुमा डुबिरहेका छन्। भूपेन्द्र जतिखेर पनि रिसाइरहेका छन्। तर दर्शकवृन्द, भुन्टीले भने आफ्नो परिवारलाई मिलाएर राख्नको लागि निकै कोसिस गरिरहेकी छिन्। दर्शकवृन्द, आज भुन्टीको सासुआमा बालकुमारीले पनि फोन गरेर त्यस सबै झगडाको मुख्य कारण भुन्टीलाई नै देखाइरहेकी छिन्। आमाको त्यस्तो कुरा सुनेर भूपेन्द्रले आमाको फोनलाई काटिदिन्छन्। हो दर्शकवृन्द, आज बालकुमारीले सबै सत्यता नबुझिकन बुहारीलाई त्यसरी दोष लगाउँदैछिन्। दर्शकवृन्द, तर वास्तवमा ती बालकुमारीलाई के नै थाहा छ र यी सबै झगडाहरूको दोषी भुन्टी भने कदापि पनि होइनन्। भुन्टीले त झन् आफ्नो परिवारलाई मिलाएर राख्न खोजिरहेकी छिन्। हो दर्शकवृन्द, त्यही कुरालाई लिएर भुन्टी र भूपेन्द्रको बिचमा पनि ठुलो विवाद उत्पन्न हुन्छ। दर्शकवृन्द, तपाईँ हामीलाई पनि थाहा नै छ कि भुन्टीले भूपेन्द्रलाई प्राणभन्दा पनि बढी माया गर्छिन्। भुन्टीले नरम भएर सबै कुरा भूपेन्द्रलाई सम्झाउँछिन् अनि भूपेन्द्रले पनि सम्झिन्छन्। दर्शकवृन्द, भुन्टीले भूपेन्द्रलाई आफ्नो मनमा जे लाग्छ त्यही गर्नको लागि अनुमति दिन्छन्। दर्शकवृन्द, तर उता भने भूमिका त्यही गाउँको केटासँग लागेर आफ्नो भविष्य बर्बाद गरिरहेकी हुन्छन्। भुन्टीले भने आफ्नी नन्दलाई त्यस केटासँग देखेकी हुन्छन् र जब भूमिका घर आउँछिन्, आइसके पछाडि किन ढिला भयो भन्दै सोध्दै गर्दाखेरि भूमिकाले सबै कुरा ढाँट्छिन्। हो दर्शकवृन्द, यो देखेपछि भुन्टीले भूमिकालाई थप्पड हान्नको लागि बाध्य हुन्छन् अनि सबै कुराहरू सम्झाउँछिन्। तर दर्शकवृन्द, भूमिकाले उल्टै ठुल्ठुलो कुराहरू गर्छिन् र भाउजूलाई उल्टै थर्काइरहेकी छिन्। हो दर्शकवृन्द, त्यही समयमा भूपेन्द्र त्यहाँ आएका छन्। दर्शकवृन्द, आफ्नो दाइलाई भूमिकाले त्यहाँ देखेपछि भूमिका अत्यन्तै डराएकी छिन्। हो दर्शकवृन्द, अब भने भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई पनि केही सबक जरुर सिकाउनेछन्। हो दर्शकवृन्द, वास्तवमा भूपेन्द्रले आफ्नी बहिनीलाई के गर्ने हुन् त, यो सबै जान्नको लागि तपाईँ हामीले अर्को भागको प्रतीक्षा जरुर गर्नुपर्ने हुन्छ। अनि सँगसँगै दर्शकवृन्द, भूपेन्द्रको भाइले भूपेन्द्रलाई फसाउनको लागि के के योजना बनाउँछन् त, त्यो जान्नको लागि पनि तपाईँ हामीले अर्को भागको प्रतीक्षा गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।